दर्शकवृन्द, सुनसान अनि घनघोर जंगलभित्र सानो झुपडी बनाएर 61 वर्ष उमेर पुगिसकेका एकजना वृद्ध बुवा बस्नुहुन्छ भन्दा तपाईलाई विश्वास लाग्दैन होला। यदि विश्वास लाग्दैन भने आजको यो भिडियो पुरा हेर्नुहोस् है त।
हेलो बुवा, बुवा कहाँ जानुभएछ कि बुवा? अचम्म लाग्यो, हिजो गएको आउनु भएन कि? चप्पल पनि हिँड्छ फेरि।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को बाकुल भन्ने स्थानमा 30 वर्षदेखि जंगलमै बस्दै आउनुभएका 61 वर्षीय बुवाको कथालाई लिएर आएका छौँ। आशा छ यो भिडियो हेरिसकेपछि सबैले सेयर गर्नुहुनेछ।
दर्शकवृन्द, हामी यहाँबाट आएका थियौँ साइकल यात्रा, यो अप्ठ्यारो बाटो हुँदै यता माथितिर केही घरहरू छन्। ट्याक्क यहाँनिर अब साइकल राखेर यताबाट जान्छौँ, हामी यो बाटो हुँदै जान्छौँ। एकदमै अप्ठ्यारो बाटो छ, माथितिर पनि अप्ठ्यारै थियो, तर यहाँ चाहिँ अब साइकल लग्ने जस्तो बाटै छैन। त्यसपछि हामी पैदल यात्रा जान्छौँ जङ्गलमा बस्ने बुवाको कथा लिनको लागि। हेरौँ बुवा हुनुहुन्छ कि हुनुहुन्न। वास्तवमा भन्ने हो भने मान्छेको आफ्नो संसार छ, आफ्नो आफ्नो दुनियाँ छ होइन। अब कसैलाई महलको चिन्ता छ, कसैलाई सम्पत्ति पैसाको लोभ छ, तर एकजना बुवा हुनुहुन्छ जसलाई केही चिजको लोभ छैन। यस्तो एकान्त घनघोर जङ्गलमा, डरलाग्दो जङ्गलमा बस्नुभएको छ। दर्शकवृन्द, वरपर डाँडा काँडा बिचमा खोला छ, त्यही खोलाको बिचमा एकदमै डरलाग्दो ठाउँमा चाहिँ बुवा बस्नुहुन्छ, तारा बहादुर बस्ने। त्यहाँनिर विभिन्न खेती हामी देख्न सक्छौँ। यहाँनिर टमाटर खेती लगायतका यो सुन्तला, के अरे अमिला, धेरै कुराहरू छन् यहाँनिर। तर आज पनि हामी बुवालाई भेट्न सकेनौँ। योभन्दा केही वर्ष अगाडि आएका थियौँ। लगभग 30 वर्ष भइसक्यो यो जङ्गलभित्र बसेको। अनि यस्तो बिजोग अवस्था छ, हामी आज पनि भेट्न सकेनौँ बुवालाई। पुरै खेती गर्नुभएको छ यहाँनिर। हेलो बुवा, बुवा कहाँ जानुभएछ कि बुवा? अचम्म लाग्यो, हिजो गएको आउनु भएन कि? चप्पल पनि हिँड्छ फेरि। जानुभएछ कहाँ? यस्तैमा बस्नुहुन्छ, कतै खुर्सिनु भएको कि आफ्नो हुनुहुन्न त यहाँ। हेर्नुहोस् त बिचरा मान्छेको जीवन यस्तो जङ्गलको बिचमा यसरी चाहिँ सानो कटेरो बनाएर बस्नुपर्ने, तर बुवालाई भेट्न सकेन। यो एकदमै दुःखको कुरा हो। कहाँ जानुभएको छ? चप्पल त यहीँ छ, तर कतै जानुभएको कि बाहिरतिर। केही समय यता पनि बस्नुभएको रहेछ। पहिला माथि बस्नुहुन्थ्यो, पछि यता आउनुभयो, अनि अहिले चाहिँ त्यता बस्नुहुन्छ।
यहाँनिर अमिला, सुन्तला, टिमुर, सागसब्जी लगायत धेरै तरकारी खेती गर्नुभएको छ बुवाले। बुवालाई भेट्न नसक्नु एकदम दुःखको कुरा हो। कता जानुभएको छ खै, चप्पल त यहीँ रहेछ। ठिकै छ, अर्कोचोटि बुवासँग हामी कुराकानी गरौँला। यो आफ्नै जग्गा हो भन्नुहुन्थ्यो। आफ्नै जग्गा भए तापनि यस्तो ठाउँमा, अलिकति डरलाग्दो ठाउँमा, बाघ भालु जङ्गल जनावर आउने ठाउँमा बस्नुभन्दा माथितिर कतै गाउँ बस्तीमा बसे भए राम्रो हुन्थ्यो भन्ने नै हो। र साँपले सताउँछ भन्नुहुन्थ्यो, साँप आएर सुत्छ भन्नुहुन्थ्यो। यस्तो जङ्गलमा आइहाल्छ नि, एकदमै गाह्रो छ। साँप मात्रै होइन, जङ्गल जनावर बाघ भालु पनि आउन सक्ने सम्भावना देखिन्छ यहाँनिर। एकदमै हामीलाई समेत डर लागिरहेछ। यस्तो छ अवस्था, हेर्नुहोस् त बिचरा। दर्शकवृन्द, हामी बुवालाई भेट्न आएका थियौँ। बुवा नभेटाइसकेपछि हामी फर्किँदैछौँ। योभन्दा 4-5 वर्ष अगाडि पनि हामीले बुवासँग कुराकानी गरेका थियौँ। ताराबहादुर बस्नेत बुवा हुनुहुन्छ, त्रिवेणी 2 बाँकुल भन्ने गाउँको, र एकदमै जङ्गलमा बस्नुहुन्छ र धेरै कथा कहानी उहाँको दुःखको कथा छ। धेरै तरकारी खेती गर्नुभएको छ। यहाँ रहर लाग्दो सिमी छन्, सुन्तला छन्, अमिला छन्, टमाटर छन्, सागसब्जी छन्, धेरै कुराहरू छन्। यस्तो मेहनत गर्नुभएको छ। यस्तो ठाउँमा बसेर एक्लो हुनुहुन्छ उहाँ चाहिँ, कोही हुनुहुन्न, छोराछोरी पनि हुनुहुन्न। हामीले योभन्दा अगाडि भिडियो बनाएकै थियौँ होइन, र केही भेटेर चाहिँ यसो व्यक्तिगत रूपमा भए पनि सहयोग गरौँ बुवालाई भन्ने आशा थियो, तर भेट हुन सकेन। एकदमै दुःख लागिरहेको छ। हामी दुःखका साथ फर्किँदैछौँ। अवश्य पनि हामी कुनै दिन आउँछौँ फेरि पनि। भिडियो सबैले सेयर गर्नुहोला। यस्तो ठाउँमा पनि बुवा बस्नुहुन्छ होइन, दुःख छ। नेपालमा कतिसम्म दुःख छ हेर्नुहोस् त।